तपाईँलाई स्वागत गर्न चाहन्छु। म दीपक लिम्बू। हजुर, म आज डिब्रुगढ जिल्लाको टिङखाङ अञ्चलको अन्तर्गत दिल्लीबारी भन्ने यस भेगमा उपस्थित भएको छु र म आज यहाँ उपस्थित भएको एउटा कारण छ, यस भेगमा श्री श्री शिवरात्रिको भव्य रूपले उदयापन गरेको हामीले देख्नु पाइन्छ र यस उदयापन समितिको विषयवर्ग हामीसँग अहिले जोडिएको छ र हामी उहाँबाट नै छोटकरी कुरा गर्न चाहन्छु।
नमस्कार, म डिब्रुगढ डिस्ट्रिक्टको हाम्रो टिङखाङ समष्टिको भित्रमै पर्छ तथा हाम्रो माहमरा गाउँ पर्छ। उहाँ हाम्रो माहमरा गाउँमा आज शिवरात्रि, श्री श्री शिवरात्रि पूजा उदयापन गरेको छौँ तथा उहाँ साथैमा हामी रूपाली जयन्ती पनि परेको छ। आज 25 वर्ष हुनेले गर्दा रूपाली जयन्ती पनि पाल्दछौँ। त्यसमा हामी आज अनुष्ठानहरू दुई दिनिया गरेको थियौँ। तर दुई दिनमा आज एक दिन कार्यसूची अलरेडी पार भइगयो।
क्यामेरा घुराउँदै गर्नु, सबैलाई देखाउनु।
त आज सेकेन्ड पर्याय परिरहेको छ। सेकेन्ड दिनको कार्यसूची हामी गरि नै रहेछौँ अहिलेसम्म। र तथा हाम्रो आज उता हेर्नु सक्नुहुन्छ तपाईँहरूले, भक्तगणहरू पनि आएर नै रहेछ अहिलेसम्म पनि। तर आज सायद समय 9:30 10 बजिसक्यो, तथापि पनि हाम्रो भक्तगणहरू आइराख्नु भएको छ। र बिहानदेखिबाट हामी 4 बजी, बिहान 4 बजीबाट स्टार्ट गर्छौँ हाम्रो यहाँ मन्दिरमा। अनि पुजारीहरू पनि आउनुहुन्छ। त्यसको बादमा हामीले दर्शनहरूलाई जस्तो दुःख सुखमा पनि जस्तो सुविधाहरू पनि दिइराख्छौँ तथा त्यसको बाद जस्तो जस्तो सक्दो त्यस्तै हामीले सहाय सहयोग गरेर आज यही अनुष्ठान गर्नुलाई हामी सक्षम भइरहेको छौँ। आज निम्ताएको थियौँ हामी श्रीयुत विमल बोरा क्याबिनेट मन्त्री, उहाँहरूलाई निम्ताएको थियौँ। हजुर, क्याबिनेट मन्त्रीको विधायक नाहरकटिया समष्टिको हाम्रो तरङ्ग गोगोईज्यूलाई पनि निम्ताएको थियौँ र उन्नयन विभाग टिङखाङको अनि भास्कर ज्योति शइकियालाई पनि निम्ताएको थियौँ। र अरू विशेष त अब आरक्षी विभागमा उहाँहरूलाई पनि अभिनन्दन जनाएको थियौँ तथा अध्यक्ष यो गोर्खा डेभलपमेन्ट काउन्सिलर अनि प्रेम तामाङज्यूलाई पनि हामी निम्ताएको
तपाईँको आज यस महाशिवरात्रिको विषय लिएर
नमस्कार, पहिलो म गोर्खा टुडेलाई धन्यवाद दिन चाहन्छु। त आज हाम्रो शिवरात्रि, श्री श्री महाशिवरात्रि दुई दिनिया कार्य लिएको थियौँ हामीहरूले। त पहिलो दिन हाम्रो थियो जे विशेष अन्ली पूजाको अनुष्ठान थियो। त सेकेन्ड दिन हाम्रो सिल्भर जुब्लीको अनुष्ठान हामीहरूले सोचेको थियौँ। त किसिमान प्रशासनको जुन अनुमति त्यो हामीहरूले सांस्कृतिक सन्ध्या को माने जुन पर्मिसन नपाउनेले गर्दा त्यो किसिमान सांस्कृतिक सन्ध्या किसिमान कार्य माने का यो के भन्छ अगुवाई दिनु पर्यो माने त्यसमा।
बातिल।
तो हिजो नै हामीले किसिमान यो कविता आवृत्ति, त यो चौकी खेल, यहाँ मनोरञ्जन खेल जुनहरू हामीले हिजो नै अलिकति गऱ्यौँ। त आज पनि हामीहरू गऱ्यौँ। त सांस्कृतिक सन्ध्या राति हुनाले गर्दा हामीहरू अगुवाउनु पर्यो। त पर्मिसन नदिनुले गर्दा अहिले हामीहरू 7-8 बजीदेखि हुन्छ अरू यो सांस्कृतिक सन्ध्या।
अझै के भन्न चाहनुहुन्छ के?
राति
त्यसकोमा अरू हाम्रो जोहरूलाई निम्ताउँथ्यौँ तिनीहरू नआउनेले गर्दा हामी अलिकति दुःख लाग्यो। तर उनीहरूको पनि किसिमान माने यति थियो होला, माने असुविधा थियो होला, त्यसको लागि आएन।
सुविधा असुविधा।
त हामी त्यति नै चाहन्छु अरू भन्नुलाई।
हो, किन भन्दाखेरि अब 2000 सनदेखिको लिएर आज 25 सनतकलाई हामीहरू शिवरात्रि पूजा पालन गरिरहेका छौँ हामीहरू। र पालन गर्दै गर्दै ल्याउँदाखेरि अहिले 25तम वर्षमा पुग्यो भने यो भन्नु पर्यो अब एउटा सिल्भर जुब्ली जस्तो, तर सिल्भर जुब्ली भन्नु पर्यो यसमा। र यो चाहिँ हामीले पायौँ र हाम्रो स्थापन गर्ने मान्छेहरूले चाहिँ अब हाम्रो बुढा मान्छेहरूले चाहिँ कोही सबैले पाएन होला, एक दुईजना होला माने यस्तै अब यो पूजा गर्दा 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 गर्दै। किन्तु यो पालि चाहिँ यो नतुन युवसामको प्रचेष्टाले गर्दाखेरि अरू सबैको उद्यमले गर्दाखेरि सामनेको साथीभाइहरू उचर चुबुरियै भन्नु पऱ्यो, शाखासम्मका मान्छेहरूको सबैको दिहा परामर्श लिएर हामीले यो जुब्ली चाहिँ माने गरेको। जनभेला त यसै त थुप्रै भएको थियो, हजारभन्दा माथि भएको थियो। आनागोना सबै भक्तगणहरू आइरहनु भएको थियो। हमु राइजर भक्तगणलाई हामीहरूलाई आदरणीय जनाएको छौँ।
जिहेतु जिडिसी फन्डबाट धेरै दिइरहेछ जनसाधारणहरूलाई, तपाईँहरूको यस मन्दिरको प्राङ्गणमा केही आसानी पाउन सक्षम भएको छ क्या?
बोल्नु न, बहुत अवदान दिएको छ, पछि दिन्छ।
नै त्यो त हामीलाई दिएको छ सरकारले पनि, हामीलाई सबै हामीलाई यो माने अब चार सीमा बेराहरू दियो।
जा जा त जा, म गरिदिन्छु, तँ पनि जा जा, डरा जस्तो कुरा। जा न जा।
यो बेरा भन्दाखेरि अब यो तारको बेरा राम्रो राम्रै हो।
भन्नु तिमीले यहाँ सुनिरहेको
अरू हामीहरूको यो अहिले मन्दिरै लाख जति पैसा दिएको छ र दियो, अब हामीले गर्दैछौँ र गरी पनि राखेका छौँ अहिलेसम्म।
जा। गइ त उसले भन्छ।
सरकारतिरको फन्ड न जिडिसीको फन्ड?
होइन, सरकारतिरबाटै दिएको अब भन्नु पऱ्यो।
खाना खाइसक्यो।
मैले त जिडिसी होइन,
ए बुर्बक मान्छे गाउँ।
रोक न, तिमी चाहिँ ऊ लिँदैन।
सरकारतिरबाट मलाई थाहा छ, किन भनेदेखि म पनि गएको थिएँ त्यो हेर्नुमा।
र यस विषय
त्यो विषय
सभापतिलाई फाल्तु।
लिएर जिडिसीलाई के भन्नु चाहनुहुन्छ कि?
जिडिसीलाई त म अब के भन्नु, अब उहाँहरूले आशा दिनुभएको थियो, तर अब डाइरेक्टै अब सरकारले दिएपछि अब के भन्नु, ठिकै छ। उहाँहरूको लागि पनि म धन्यवादै छ। भविष्यतमा उहाँहरूले पनि हेर्छ भनेर हामीलाई।
यहाँ हालैमा उद्यापन समितिको विषयवर्गहरूसँग हामीले इतिमध्ये वार्तालाप गरौँ र डिब्रुगढको दिल्लीबारी टिङखाङ अञ्चलको अन्तर्गत दिल्लीबारी यस भेटबाट म दीपक लिम्बू तपाईँहरूको माझबाट म बिदा चाहन्छु। परवर्ती समयमा तपाईँहरूको माझमा फेरि उपस्थित हुनेछु। यति बेलासम्म हाम्रो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।